हाम्रो जेरीजीको अनि सबैजनाले बोलिदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो भन्ने कुरा आइरहेको थियो। अनि के रहेछ हजुरलाई के थाहा छ त?
डिभोर्स भइसक्यो।
डिभोर्स भइसक्यो र?
अँ।
तपाईँले फ्रेममा देखिराख्नु भएको छ सङ्गीतकर्ममा अनवरत रूपमा लागिराख्नुभएका युवा नेता समाजसेवी विश्वराम कार्की र पछिल्लो समय साङ्गीतिक क्षेत्रमै एकदम दुःखद खालको घटना परिस्थित भएको छ। बबिता बानिया जेरी र शङ्कर छेत्रीको डिभोर्स हुँदैछ कि भन्ने खालको परिदृश्य बनिराखेको छ र अदालतबाट यो खालको निचोटमा पुग्दैछ आज आइतबार भन्ने कुरा पनि छ। के हो भन्ने विषयमा सायद राजु परियार सरसँग कुरा गर्दै हुनुहुन्छ।
हजुर, मैले दाइले
राजु परियार एकदमै नजिक पनि हुनुहुन्छ जेरीजीसँग, थुप्रै गीतहरू पनि गाउनु भएको छ, सायद उहाँले बुझ्दै हुनुहुन्छ र के हो भन्ने कुरा पनि हामी तपाईँलाई यही भिडियोमा देखाउनेछौँ।
दाइ नमस्कार, दाइ नमस्कार,
गर्छन्।
म विश्राम कार्की बोलेको दाइ, गायक।
ए अँ।
चिन्नु कता हुन्छ हजुर?
म चितवन छु।
ए चितवन हुन्छ। त्यही त, त्यो के छ अस्ति एउटा घटना घटाएर छ क्या त्यो हाम्रो जेरीजीको, अनि सबैजनाले बोलिदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो भन्ने कुरा आइरहेको थियो। अनि के रहेछ हजुरलाई के थाहा छ त?
डिभोर्स भइसक्यो।
डिभोर्स भइसक्यो र?
अँ।
आज अदालत लाने भन्ने कुरा भएको थियो, भएको छैन जस्तो लाग्थ्यो।
ए खै के मैले सुन्न पाएको थिएँ, म चितवन बुवाभित्र दुखामा छु।
ए ओहो, ल ल ल, हजुरलाई सरी है, त्यसको लागि I'm so sorry.
हजुर।
म पछि भेट्छु हजुर। ल हस् हस् हस्। ओ my God. ए अब मैले दाइसँग एकछिन बुझ्नु खोजेँ, अब उहाँलाई नि कुरा आए अनुसारले चाहिँ डिभोर्स हुने कुरा आएको रहेछ, डिभोर्सै हुने रहेछ। अब मैले आम मिडियाबाट भन्दा मलाई जति पनि म्यासेज आइराख्दा, जति पनि अब उहाँका फ्यानहरूले होइन भनिराख्दाखेरि चाहिँ अब डिभोर्स नभएको हजुरहरूले म्यासेज छोडिदिनु होला अथवा उहाँसम्म चाहिँ पुर्याइदिनु होला, सकेसम्म उहाँहरूको मिलन भएको हेर्न चाहन्छु भनी आम नेपाली जनताहरूले चाहिँ माग गरेको कारणले गर्दा चाहिँ म हजुरहरूको मिडियाबाट फेरि पनि आग्रह गर्न चाहन्छु, अझै पनि केही बिग्रेको छैन, डिभोर्स हुन लागेको छ अरे भन्ने, अब हुन लागेको छ भन्ने कुरा आइरहेछ। यदि त्यस्तो हो भने प्लिज हजुरहरू यो सकेसम्म मिलेर बसिदिनु हुन चाहिँ म आग्रह गर्न चाहन्छु। र सबै मिडियादेखि हजुरको जति पनि मिडियामा हामीले देखिरहँदा अथवा बोलिरहँदा चाहिँ कस्तो हुन्छ भने नेपाली जनताहरूले माग गरेको कुरालाई चाहिँ हामीले सम्प्रेषण गर्ने र मैले जस्तो छ त्यस्तै हजुरको न्युज मिडियाबाट चाहिँ भन्ने हो। र मैले भनिरहँदा आज उहाँलाई जहाँ माथि लगाउनु भयो, जुन हाइटमा लगाउनु भयो, आम नेपाली जनताले हो। तर आम नेपाली जनता आज उहाँको अडियन्स, उहाँको फ्यानहरूको अडियन्सको माग पनि त्यही छ। सकेसम्म हाम्रो शङ्कर छेत्री र बबिता बानिया जेरीजीको चाहिँ अझै पनि फेरि पनि मिलनै होस्, किनभने उहाँहरूको डिभोर्स नहोस्, किन बाल बच्चा भइसकेको कारणले आज बच्चाको भविष्य कतातिर जान्छ, बच्चाको लागि पनि उहाँहरूले सोचेर चाहिँ अगाडि बढिदिनु भए अझ राम्रो हुन्थ्यो भन्ने हामीले यो म्यासेज छोडिराख्ने र यसरी बोलिराख्ने र उहाँहरूलाई अझै पनि राम्रो होस् भन्ने चाहिँ हामीले यो मिडियाबाट चाहिँ हजुरको मिडियाबाट चाहिँ म उहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
जस्तो हामीले तपाईँसँग अगाडिको कुरा गर्दाखेरि पनि आइतबार चाहिँ डिभोर्स हुने, अदालतबाट एउटा टुङ्गोमा पुग्ने भन्ने जस्तो कुरा थियो।
हजुर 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 हजुर
अब अहिले भर्खरै तपाईँले चर्चित गायक जसले धेरै नै जेरीजीसँग लाइभ दोहोरीमा गाउनु भएको छ होइन, निकै नै लोकप्रिय छन् ती गीत सङ्गीतहरू, उहाँसँग तपाईँले कुरा गरिराख्दाखेरि चाहिँ अदालतले एउटा टुङ्गोमा पुर्याइदिइसकेको हो कि भन्ने खालको पनि अनुभूत भयो होइन।
हजुर हजुर एकदमै हजुर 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 हो नि। भनेपछि यो केस
तपाईँलाई चाहिँ के लाग्छ, अब टुङ्गिएको हो उहाँहरूको सम्बन्ध?
त हजुरको अब विगत समयदेखि नै चलिरहेको छ होइन, यसरी बुझ्नु पर्छ।
झन्डै एक महिना भयो भन्ने कुरा आइरहेको छ।
चलिरहेको छ। र अब यसरी अब उहाँ आफै अब जेरीजी नै मिडियामा आएको कारणले, सामाजिक सञ्जाल आएको कारणले चाहिँ आम नेपाली जनता उहाँको फ्यानहरू चाहिँ अलिक एकदमै चिन्तित हुनुभएको छ, बडो चिन्तित हुनुभएको छ। त्यो कारणले गर्दा चाहिँ मलाई चाहिँ म्यासेज आइरहेको उहाँ हजुरले पनि के बोल्दैन। हुन त मेरो आफ्नो एउटा मनमा पनि लागिरहेको थियो, म बोल्छु, उहाँलाई भेट्न जान्छु अथवा उहाँहरूसँग चाहिँ कुरा गर्छु भन्ने मेरो मनमा पनि लागिरहेको थियो। र आम नेपाली जनताको, उहाँको अडियन्सको, उहाँको फ्यानहरूले चाहिँ माग रहिरहँदा मैले हजुरको मिडियाबाट चाहिँ उहाँहरूलाई सकेसम्म मिलेर बसेको, उहाँहरू एक अर्कालाई माया गरेर बसेको र आफ्नो बच्चाको लागि चाहिँ भविष्यको लागि सोचेर बसेको हेर्न चाहन्छौँ हामी, त्यही हो। हजुर
जस्तो जेरीजीको पछिल्लो समयको टिकटकहरू हेर्दाखेरि पनि अलिकति अवस्था अलिकति होइन गम्भीर जस्तो देखिने, एकदम पीडाबाट गुज्रिराखेको, फेरि पछिल्लो समय डेङ्गुले सताएको होइन, एकैचोटि त्यो ठुल्ठुलो वज्रपातहरू परिरहेको जस्तो देखिन्छ क्या।
हजुर हजुर हो नि। हजुर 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 हजुर
त्यो टिकटकहरू तपाईँले हेरिराख्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभूत हुन्थ्यो?
हजुर हजुर मैले हेरेको छु, मलाई एकदम माया लागेको उहाँको होइन। आज उहाँहरूको जुन विगत समयमा कति खुसी भएर होइन, एउटा ह्याप्पिनेस, एउटा लाइफ जुन एउटा स्ट्रगल गर्दै आज यसरी अगाडि बढ्नु भएको छ, नेपालको लोकदोहोरीको हस्ती नै म मान्छु उहाँलाई। र उहाँले नेपाली दोहोरी क्षेत्रमा चाहिँ एकदमै नाम कमाउनु भएको र लोकदोहोरीको प्रतिष्ठानलाई नै, सागलाई नै उहाँहरूले जोगाउनु भएको थियो होइन। तर आज उहाँहरूको यो डिभोर्स भइराख्दा अथवा हुने क्रममा गइराख्दा चाहिँ नेपाल लोकदोहोरीका अधिकांश कलाकारहरूले पनि उहाँहरूलाई सपोर्ट गरिदिनुपर्छ र आउनुपर्छ। र जस्तै अब हुनुहुन्छ नि हाम्रो कृष्ण कडेल दाई, उहाँ पनि एउटा आज इन्डियन चलाएर बस्नु भएको छ, उहाँको पनि एकदमै ऊ छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले अझै पनि सपोर्ट गरिदिएर सकेसम्म चाहिँ उहाँहरूको चाहिँ घर परिवार नबिग्रोस्, उहाँहरू चाहिँ मिलेर अगाडि बढेको चाहिँ हामी हेर्न चाहन्छौँ। त्यही नै मेरो माग हो।
जस्तो यो पटक चाहिँ प्राय अवस्थामा चाहिँ श्रीमतीबाट चाहिँ यो सम्बन्ध विच्छेदको घटनाक्रम अदालतसम्म पुग्ने परिस्थिति बन्थ्यो।
हजुर हजुर
यो पटक चाहिँ श्रीमानबाट नै अदालतमा मुद्दा दायर भएको र छुट्टिन चाहेको भन्ने खालको आइराख्दाखेरि चाहिँ के होला, यो डिभोर्सले चाहिँ पूर्णता पाउला कि नपाउला? फेरि अघि भर्खरै जो अलिकति नजिक पनि हुनुहुन्छ जेरीजीसँग होइन, उहाँहरूको परिवारसँग पनि, राजु परियार सर, उहाँले चाहिँ भइसक्यो भन्ने कुरा आइराखेको छ।
हजुर हजुर हजुर।
त्यो के हुन्छ, यो चाहिँ कसरी यो अवस्थासम्म आइपुग्यो होला तपाईँलाई लागेको त?
अनि यस्तो
किनकि तपाईँ राजनीतिक कर्मसँगै साङ्गीतिक क्षेत्रमा समेत लागिराख्नु भएको छ अनवरत रूपमा होइन, के होला त सर यो घटनाक्रम?
हजुर हजुर, यो विषयमा बोलिराख्दा नेपालको कानुन अनुसारले चाहिँ अब मैले चाहेको खण्डमा अथवा उहाँले चाहेको खण्डमा डिभोर्स दिन्छु, म बस्न सक्दिनँ, म छुटेर बस्छु भन्दा पाइन्छ। कानुनले पनि त्यो अधिकार दिनुपर्छ र त्यो अधिकार सँगसँगै उहाँको चाहिँ मागहरू के के छ, जस्तै मागहरूको कुरा पनि रहन्छ। यदि अब छुट्टिनै पऱ्यो भने उहाँले पाउनुपर्ने अधिकारहरू स्वतः रूपमा चाहिँ सम्मानित अदालतले दिनुहुन्छ र त्यो सकेसम्म चाहिँ त्यो घटना नघटोस्, त्यो नजाओस् भन्ने चाहिँ हाम्रो ठुलो माग नै हो र आम नेपाली कलाकारको मागै त्यही पनि हो र आम नेपाली जनताले त अब अभियसली नै उहाँहरूले त झन् ठुलो माग त्यही नै गर्नुभएको छ सकेसम्म। र उहाँहरूले पनि एउटा के सोचिदिनु पऱ्यो भने एउटा बच्चा आफ्नो बच्चाको लागि सोचेर चाहिँ अझ सकेसम्म चाहिँ डिभोर्स नभएर अगाडि बढेको हेर्न चाहन्छौँ हामी।
जस्तो बजारमा के कुराहरू पनि आइराखेको छ भने शङ्काले लङ्का जलायो कि भन्ने खालको कुराहरू पनि आइराखेको छ होइन।
हजुर हजुर हजुर।
यो कलाकारहरूको सम्बन्ध टुट्नुमा चाहिँ शङ्का नै प्रमुख कारण पनि हो भन्छन् नि।
यस्तो क्या अब यो नबुझाइ बुझाइ चाहिँ कमजोर भयो, किनभने हजुरको फ्यान हेर्नु न, जस्तै म गाना गाएर चाहिँ मेरो फ्यान धेरै हुनुहुन्छ र मलाई अब I love यूसम्म नि भन्नुहुन्छ। अब त्यसमा त्यसलाई नै ठुलो एउटा इस्यु बनाएर चाहिँ घर परिवारमा झगडा गर्नु, त्यसलाई नै ठुलो प्रब्लम सोचेर ए अब ल खत्तमै हुने हो, ल मेरो अब जिन्दगी बर्बाद हुने भयो भनेर त्यस्तो सोच्ने तरिकाले हिँड्यो भने चाहिँ त्यो त घर व्यवहार त चल्दै चल्दैन नि तपाईँको, चाहे मेरै परिवारमा होस् हजुरकै परिवारमा होस्। यसलाई चाहिँ हामीले चाहिँ कस्तो हो, आफू कस्तो छु, गलत छु कि छैन, अथवा आफू म कुन दिशामा हिँडेछु, अथवा मैले गरेको कामहरू ठिक छ छैन भन्ने कुरा चाहिँ आफूले सोच्ने कुरा हो। तर उहाँको जति पनि अधिकांश फ्यानहरू हुनुहुन्छ त्यो फ्यानहरूले भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ ठुलो एउटा इस्यु बनाएर होइन ए ल अब तसम्म बस्न सक्दिनँ भन्ने त्यस्तो सोच्नु नै एउटा गलत लाग्छ मलाई चाहिँ हो। भोलि तपाईँले प्रुफ नभेटिकन के जब सत्य तथ्यको जुन उहाँको यदि उहाँहरूको छ भने चाहिँ मैले अब यो उहाँको छ कि छैन त्यो पनि मलाई थाहा भएन। यदि हामीले आम घटनाहरू घटिराख्दा देखिराख्दा चाहिँ मैले यो विश्लेषण मात्रै गर्नु खोजेको, तर यदि त्यस्तो छ भने पनि एकअर्काले बुझ्नु भने, किनभने बुढाबुढी भनेको त एउटा रथको दुई पाङ्रा हो क्या, त्यो रथको पाङ्रा भाँच्यो भने के हुन्छ भने त्यो त घर परिवार चल्दैन। र अर्को कुरा के रह्यो भने फेरि बच्चा पनि भएको कारणले गर्दाखेरि के हाम्रो चाहिँ चाहना चाहिँ सकेसम्म मिलेर बसिदिनु भने एउटा बच्चाको भविष्यको लागि चाहिँ उहाँहरूले चाहिँ अझ मिलेर बस्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो।
अधिकांश परिस्थितिमा चाहिँ कस्तो खालको दृश्य देखिन्छ भने कलाकारहरू चाहिँ विवाह बन्धनमा बाँधिसकेपछि 1-2 वर्षमा छुट्टिने अवस्था होइन, यो चाहिँ किन बनिराखेको छ?
हजुर हजुर हजुर।
जस्तो विदेशतिर त त्यो खालको अलिकति नर्मल जस्तो नै भइसकेको छ होइन, अब नेपालमा पनि त्यो ट्रेन्ड सेटअप हुँदैछ कि भन्ने पनि मान्छे निराश भइरहेका छन् क्या त्यो कोणबाट पनि।
यो यस्तो मलाई अब हजुरको यो कुरालाई चाहिँ म एकदमै मजाले भन्न चाहन्छु, किनभने विश्वभरि नै यो धेरै छ अहिले म्याक्सिमम् लगभग हजुरको युरोपतिर त 89-90% नै छ होइन। बिहे गरेर डिभोर्स दिने, अब आफ्नो तरिकाले जिउने, तँभन्दा म के कम, मभन्दा त के कम भन्ने हो। यही कारण रहिराख्दा पनि आज नेपालमा पनि बढी सामाजिक सञ्जाल है, म अलिकति दोष चाहिँ केलाई दिन चाहन्छु, सामाजिक सञ्जालमा जुन उटपट्याङ कुराहरू आउँछ त्यो सामाजिक सञ्जालबाट चाहिँ एकअर्कामा कनेक्ट हुने बढी होइन, एकअर्कालाई चाहिँ फ्यान फलोवर भन्दा पनि साथी बनाउने, घुम्न जाने, त्यो तरिकाले गर्दा चाहिँ बुढाबुढी अथवा बोयफ्रेन्ड गर्लफ्रेन्डमा चाहिँ त्यो अधिकांश अहिले घटनाहरू चाहिँ यो अहिले बढी टिकटकको कारणले गर्दा है, मैले यो देखेको चाहिँ उहाँको मैले जोडीलाई भन्न चाहिनँ, तर जति पनि घटना घटे टिकटकको कारणले गर्दा यो सामाजिक सञ्जालले गर्दा चाहिँ केही न केही चाहिँ चेन्ज भएको छ र केही न केही कुरा चाहिँ हरेक व्यक्तिको लाइफमा चाहिँ घटनाहरू घट्ने क्रम चाहिँ बढ्दो छ।
ल, समयको लागि आभार व्यक्त गर्छु। अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ जसले भिडियो हेरिराख्नु भएको छ, तपाईँलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ?
सर्वप्रथम त म हजुरको मिडियालाई thank you so much भन्न चाहन्छु। जसरी हाम्रो आवाजहरूलाई आम नेपाली जनता सामु पुर्याइदिनुहुन्छ र हाम्रो सत्य तथ्य जे कुराहरू छ बाहिर ल्याइदिनुहुन्छ, त्यो कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्ण मिडियालाई पनि, आम मिडियालाई पनि म thank you so much भन्न चाहन्छु। र जति पनि यो न्युज हेरिराख्नु हुने, यो इन्टरभ्यू हेरिराख्नु हुने र उहाँका बबिताजीका फ्यान अनि हाम्रो शङ्करजीका फ्यान जति पनि हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो कमेन्ट गरिराख्नु हुँदाखेरि चाहिँ सबैजनाको म्यासेज चाहिँ सकेसम्म उहाँहरू मिलेर बसेको र पशुपतिनाथ भगवान्सँग मेरो एउटा प्रार्थना सकेसम्म मिलेर बसिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु।